नमस्कार, मितिनी नेपालको युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म समीक्षा शर्माको न्यानो अभिवादन। आज लेस्बियन भिजिबिलिटी डेको उपलक्ष्यमा हाम्रो यस मितिनी नेपालले एउटा नयाँ खालको कार्यक्रम लिएर आएको छ र यसमा चाहिँ हामीहरूले दुईजना समलिङ्गी महिलाहरूको बिचको एउटा सानो वार्तालाप लिएर आएका छौँ र हाम्रो यस भिडियोमा उहाँहरूले भोगेका अनुभवहरूको बारेमा हजुरहरूलाई जानकारी गराउनेछौँ र आउनुहोस् भिडियो सुरु गरौँ। हजुरहरूको परिचयबाट सुरु गरौँ। हजुरको नाम?
नमस्ते, मेरो नाम स्वस्तिका परियार।
हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ विष्णु थापा।
लेस्बियन भन्नाले हाम्रो समाजले बनाएको एउटा जेन्डर स्टिरियोटाइप भन्दा भिन्न चाहिँ कसरी हुन्छ त?
अब कतिपय अब फ्यामिली सोसाइटीले नै हैन, अब पहिल्यैदेखि नै एज अ मेल र फिमेलको रिलेसनसिपलाई मात्र मान्यता दिएको छ हैन। त्यसरी नै अब हामी एउटा महिला भएर महिलाप्रति आकर्षण भएपछि या उनीहरूसँग रिलेसनमा बसेर लिभिङ टुगेदरमा बसेपछि पनि फ्यामिली र सोसाइटीको मात्र नभएर इभन अब गभर्मेन्टको पनि उनीहरूले हेर्ने सोचाइ नै भिन्न हुन्छ कि अब रिलेसनमा बस्यो कि उनीहरूले आफ्नो लागि अब केही गर्यो कि उनीहरूको के सोच हुन्छ भन्दाखेरि उनीहरूको बायोलोजिकल अर्ग्यान नै डिफ्रेन्ट छ कि क्या हो, उनीहरू मेन्टल्ली नै बिमारी भएको हो कि भन्ने खालको पनि सोचाइ हुन्छ हैन। किनकि कतिजनाले चाहिँ अब छोरी जन्मेपछि ज्वाइँ ल्याउँछ अनि पछि फेरि बच्चा बच्ची जन्माउँछ भन्ने खालको सोचाइ हुन्छ। तर कतिपय छोरीहरूले चाहिँ नि एज अ फिमेललाई नै माया पनि गर्छ र फिमेलसँगै पनि घर व्यवहार गरेर बस्न सक्छ। हामीले एज अ फिमेल भएर फिमेललाई माया गरेर हामी भिन्न भएको होइन कि सोसाइटीले र मान्छेहरूको सोचले चाहिँ नि हामीलाई भिन्न बनाएको हो कि, तर हामी चाहिँ नि भिन्न छैनौँ, हामी चाहिँ नि महिला नै हो।
जसरी स्वस्तिकाजीले भन्नुभयो लेस्बियन महिलालाई चाहिँ फरक नहुँदा पनि समाजमा फरक रूपले लिइन्छ, त्यसमा चाहिँ हजुरलाई आफ्नो फिलिङ्सको बारेमा चाहिँ आफू समलिङ्गी महिला हुँ भन्ने कुराको रियलाइजेसन चाहिँ कसरी भयो?
जसरी एउटा महिला महिला हुन्छ, पुरुषलाई देख्नु बित्तिकै ऊ पुरुषमा आकर्षित हुन्छ, त्यसरी नै म एउटा महिला भएर पनि महिलाप्रति नै आकर्षित भएँ। र त्यतिखेर चाहिँ मलाई आफ्नो फिलिङको बारेमा थाहा थिएन। त्यतिखेर चाहिँ म समलिङ्गी महिला हो भन्ने मलाई त्यो बारेमा चाहिँ कुनै पनि जानकारी थिएन। त्यतिखेर मलाई लाग्थ्यो कि अब म एउटा छोरी मान्छे भएर पनि छोरी मान्छेसँग कसरी यो हुनसक्छ, यो त हुँदैन, असम्भवको कुरा हो। एउटा म छोरी मान्छे भइसकेपछि विवाह गर्नुपर्छ, अब हुन्छ नि, अब म घर फ्यामिलीले भन्नुहुन्थ्यो छोरी भएर छोरीसँगै विवाह गर्नुपर्छ भन्ने चाहिँ यस्तो भन्नुहुन्थ्यो। म आफूलाई सोच्थेँ एउटा छोरी भएर पनि म कसरी छोरीसँग यसरी रिलेसनमा बस्न सक्छु, कसरी माया गर्न सक्छु, यो त असम्भवको कुरा हो जस्तो चाहिँ मेरो सोचमा आउँथ्यो।
हजुर कति वर्षको उमेरमा चाहिँ आफूले आफूलाई चिन्नुभयो त?
मैले चाहिँ आफूलाई चाहिँ 20 वर्षको उमेरमा चाहिँ चिनेँ।
हजुरलाई चाहिँ महिलाप्रतिको आकर्षण हुनको लागि चाहिँ कुन चाहिँ कुराले चाहिँ क्लिक गरेको थियो त?
अब कस्तो कुराले भन्दा पनि अब मेरो पार्टनरले चाहिँ अब मलाई मनाउनको लागि चाहिँ अब धेरै प्रयास गरे भनौँ उहाँलाई। उसले चाहिँ अब आएर म तिमीलाई माया गर्छु भनेर चाहिँ अब भयो। त्यस्तै हुँदै अब जाँदाखेरि म पनि उसँग चाहिँ बिस्तारै बिस्तारै उसँग पनि माया यस्तै प्रेम बस्न थालेँ।
हजुरको पार्टनरसँग चाहिँ कहिले भेट भएको?
मेरो चाहिँ अब कस्तो भन्दाखेरि अब जुन म्यादी प्रहरी हुन्छ त्यतिखेर चाहिँ हाम्रो भेट भएको थियो। पहिला चाहिँ चिनजानी थिएन, म्यादी प्रहरी भएपछि चाहिँ हाम्रो भेट भएको थियो म्यादी प्रहरीमा।
हजुरको पार्टनरको बारेमा केही भनिदिनुहोस् न।
पार्टनरको बारेमा भन्नुपर्दा चाहिँ अब पहिला चाहिँ हामी यसरी म्यादी प्रहरी भयौँ। त्यसपछि म्यादी प्रहरीमा अब उसलाई मैले चिनेको थिएन, उसले पनि मलाई चिनेको थिएन। त्यतिखेर चाहिँ मेरो साथी एउटा डालिमा भन्ने साथी थिइन्। त्यतिखेर चाहिँ ऊ मेरो पार्टनरको र उसको साथीको चाहिँ चिनजानी रहेछ। त्यसपछि हाम्रो दुईजनाको भेट भयो। त्यसपछि चाहिँ मेरो पार्टनरले चाहिँ मलाई चाहिँ मन पराउँछु, म माया गर्छु भनेर चाहिँ उसले मलाई भन्नुहुन्थ्यो। तर मैले चाहिँ म चाहिँ मन पराउँदिनँ अनि म अहिले माया गर्न सक्दिनँ, केटीकेटी पनि कसरी यसरी हुनसक्छ, यो त असम्भवको कुरा हो भनेर चाहिँ मेरो पार्टनरलाई भने। उसले चाहिँ अब होइन माया गर्छु तिमीलाई अनि यस्तो नभन भनेर चाहिँ भन्थ्यो। पछि पछि बिस्तारै म पनि बुझ्दै गएँ। बुझ्दै जाँदाखेरि चाहिँ अब मैले पनि बिस्तारै बिस्तारै उसँग कसरी आकर्षित भएँ अब त्यो मलाई पनि थाहा भएन। पहिलोपटक अब देख्दाखेरि चाहिँ अब उसलाई देख्दाखेरि चाहिँ अब सबैले अब मैले हेर्दाखेरि चाहिँ अब केटा हो कि अब के हो अब जस्तो भन्दाखेरि अब उसलाई त मैले केही त्यस्तो सोचेन। उसँग चाहिँ मैले बोलेँ, अब भनिन्छ नि अब एउटा साथीकै रूपमा अब बोलेँ। उसँग चिनाजानी गर्दाखेरि चाहिँ ए होइन ऊ पनि चाहिँ केटी नै रहेछ भन्ने चाहिँ त्यस्तो मैले मेरो सोच विचारमा चाहिँ भयो। त्यसपछि हामी चाहिँ आफ्नो आफ्नो अब यस्तो थियो त्यतिखेर लभ स्टोरी भन्दाखेरि चाहिँ अब हामीहरू सँगै अब बस्ने प्लान गरेको थियौँ। त्यतिखेर चाहिँ हामी सँगै बस्न सकेनौँ। त्यसपछि ऊ चाहिँ भुपू भयो, भुपू म्यादी, म चाहिँ अब भर्खरै भएको। त्यसपछि चाहिँ हामी त्यसरी छुट्यौँ। अनि छुट्टिँदाखेरि चाहिँ अब नम्बर देऊ न त यताउता भन्दाखेरि चाहिँ त्यसरी हाम्रो भेट भयो, नम्बर सम्बर दियो। त्यसपछि हामी अब फरक फरक अब उसमा के भन्छ पढाइ जुन हुन्छ नि ठाउँ ठाउँमा जानु पर्यो सिक्नको लागि, ठाउँ ठाउँमा गयो। त्यसपछि चाहिँ हाम्रो बिस्तारै कुराकानी हुन्थ्यो। हामीले चाहिँ उसले पनि मलाई यस्तो रूपमा सोचेको थिएन कि म पनि उसलाई माया गर्छु भनेर उसले पनि सोचेको थिएन, मैले पनि सोचेको थिएन। र बिस्तारै बिस्तारै हाम्रो फोन हुँदै गयो। त्यसपछि चाहिँ अब के छ कस्तो छ यस्तै हालखबर चाहिँ सोधपुछ गरियो। अनि सोधियो बिस्तारै बिस्तारै चाहिँ अब हाम्रो लभ स्टोरी सुरु भयो भनौँ।
हजुरलाई चाहिँ हजुरको पार्टनरप्रतिको आकर्षण चाहिँ कसरी लागेको थियो त? लाइक ऊ चाहिँ एज अ बोय फिल भएको थियो कि एज अ गर्ल नै ऊ मेरो साथी हो भनेर फिल भएको थियो फर्स्टमा?
मलाई चाहिँ अब साथी नै अब गर्ल नै भनेर चाहिँ अब त्यसरी मैले चाहिँ बोय छु भनेर त्यसरी उ गरेको थिएन, गर्ल नै हो, गर्लसँग नै अब यसरी हुन्छ भन्ने चाहिँ।
समाजले सिकाएको कुरा भन्दा चाहिँ आफूलाई भिन्न अनुभव भइरहेको छ भन्ने कुरा बुझ्दाखेरि त्यो कुरालाई एक्सेप्ट गर्न चाहिँ हजुरलाई कस्तो भयो त?
त्यतिखेर चाहिँ धेरै गाह्रो भयो भनौँ। अब घर फ्यामिलीले पनि अब मलाई एक्सेप्ट गर्नुभएको थिएन, समाजले पनि अब कस्तो अब त्यस्तो कुरामा त झन् गर्नु हुँदैन, एउटा महिला र पुरुषको मात्रै असम्भवको कुरा हो, महिला महिलाको त यस्तो हुन असम्भवको कुरा छ, यो हुन सक्दैन भन्ने चाहिँ धेरै मलाई चाहिँ अब भन्नाले पनि अब समाजहरूले पनि धेरै कुराहरू काट्नुहुन्थ्यो। एउटा महिला भएर महिलासँग यस्तो गर्ने अब हुन्छ नि त, अब नराम्रो अब शब्दहरू वर्डहरू प्रयोग गर्नुहुन्थ्यो। अनि फ्यामिलीहरूले पनि अब भन्नुहुन्थ्यो यस्तो नगर, तिमी एउटा छोरी भएर विवाह गर्नुपर्छ, पराईको घरमा जानुपर्छ, एउटा छोरी भएर हाम्रो एउटा हुन्छ नि अब पुर्खाकोदेखि आएको चलन अब रित अब त्यही गर्नुपर्छ, तिमी एउटा छोरी भएर अब यस्तो नगर, हाम्रो बेइज्जत हुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुरलाई चाहिँ यस विषयमा आफ्नो परिवारसँग कुरा गर्दाखेरि चाहिँ कतिको असहज महसुस भयो? कोही नजिकको मान्छे हुनुहुन्थ्यो जसलाई चाहिँ तपाईँले यो कुरा चाहिँ खुलेर भन्न सक्नुभयो?
मैले चाहिँ कसैलाई खुलेर चाहिँ अब त्यतिखेर त्यस्तो थाहा थिएन यसको बारेमा चाहिँ। अब मलाई त के सोच भयो भनेपछि एउटा अब केटी भएपछि अब यसरी अब लभ पर्छ यस्तो हुन्छ भन्ने त्यतिखेर चाहिँ थाहा थिएन। मैले चाहिँ कसैलाई सेयर गरिनँ। अब कस्तो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ मेरो फ्यामिलीले चाहिँ अब ऊ मेरो घरमा बस्यो एक महिना, म उसको घरमा एक महिना बस्दाखेरि चाहिँ मेरो घर फ्यामिलीले उसलाई पनि राम्रै गर्थ्यो, मेरो फ्यामिली पार्टनरलाई पनि। अनि र त्यसपछि यो जुन कुरा हामी दुइटाको रिलेसन बारेमा थाहा पाउनुभयो, त्यसपछि चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ अब नराम्रो नराम्रो सोच्न लाग्नुभयो, नराम्रो भन्न लाग्नुभयो। अनि मेरो छोरीलाई बिगारिस् यताउता चाहिँ अब त्यस्तै वर्डहरू प्रयोग गर्नुभयो, नराम्रो शब्दहरू चाहिँ भन्नुभएको थियो।
महिला र महिलाको बिचको सम्बन्ध भन्ने कुरा थाहा हुने बित्तिकै चाहिँ हजुरप्रति हजुरको परिवारको व्यवहार चाहिँ परिवर्तन भएको थियो?
हजुर, फरक भयो। अब कसरी भन्दा पनि चाहिँ अब मेरो एउटा मेरै भाउजूको कुरा गर्छु। मेरो भाउजू हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यतिखेर चाहिँ मेरो भाउजूको भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो। इन्डियादेखि उहाँ आउनुभयो। मेरो फ्यामिली कसैलाई पनि थाहा थिएन त्यस्तो बारेमा। त्यसपछि मेरो भाउजूको भाइ आएर भन्नुभयो कि एउटा केटी केटी पनि यसरी लभ हुन्छ, यसरी विवाह गरेर बस्छ भन्दाखेरि चाहिँ मेरो मम्मी त अब हुन्छ नि हाँगा एउटा हाँगादेखि तल झरे जस्तै हुन्छ नि, हाँगा जस्तै खसे जस्तै हुनुभयो कि। अनि त्यसरी हुँदाखेरि चाहिँ म चाहिँ त्यतिखेर चाहिँ मेरो पार्टनरको घरमा थिएँ। अनि त्यतिखेर कस्तो थियो भनेपछि म उतै गएको थिएँ जब गर्नको लागि, म जब गर्छु उतैतिर बस्छु भन्दाखेरि मेरो फ्यामिलीले हुन्छ जाऊ, नथाहा पाउँदासम्म, हाम्रो रिलेसन नथाहा पाएपछि ल ठिकै छ नि जाऊ न भन्नुभयो। गइसकेपछि जब हाम्रो रिलेसन थाहा पाउनुभयो त्यसपछि चाहिँ मेरो फ्यामिलीले चाहिँ घर आइजाऊ घर आइजाऊ भनेर बोलाउनु भयो। मैले भने म आउँदिनँ, म उसैसँग बस्छु भन्दाखेरि चाहिँ किन हो के कस्तो हो, किन यसरी बसेको, अर्का घरमा बस्नुहुन्न, तिमी आऊ घरमा भन्नुभयो। मैले भने ठिकै छ नि त, मैले जब गर्दैछु, म पछि आउँछु मम्मी अनि भनेर भन्दाखेरि चाहिँ उहाँहरूले मान्नु भएन।
भनेपछि साथी हो भने चाहिँ ठिकै छ बस, नत्र भने यदि रिलेसनसिपमा छ भन्ने कुराको हिन्ट पाउने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ ल फर्क फर्क भनेर चाहिँ बोलाउनु भयो।
पहिला चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ साथी नै हो भनेर चाहिँ त्यस्तो केही पनि भन्नुभएको थिएन। ठिकै छ साथी हो, ल आऊ जाऊ बस, त्यो त पहिला नै राम्रो नै थियो भनौँ। जब त्यो रिलेसन अब जस्तै केटी केटी बसेर यस्तो गर्छ भन्ने थाहा पाएपछि त्यहाँदेखि चाहिँ अलि फरक नै भयो भनौँ, फरक सोच विचार गयो।
अब के हुन्छ भन्दाखेरि चाहिँ अब त्यतिखेर अब रिलेसनको बारेमा थाहा पाएपछि मेरो मम्मी आउनुभयो, म चाहिँ गएन घरमा। नगएपछि चाहिँ मेरो मम्मी आउनुभयो। मेरो मम्मी आइसकेपछि भन्नुभयो कि अब ल हिँड जाम छोरी भन्नुभयो। मैले भने म जाँदिनँ, म पछि आउँछु नि त मम्मी, म जब गर्दैछु भने मम्मीलाई चाहिँ। मम्मीले चाहिँ अब बुझ्नु भएन, पुरानो जमानाको हुनुहुन्छ, उहाँहरूलाई बुझाउन त धेरै गाह्रो हुन्छ नि त। अनि म बस्छु भन्दाखेरि पनि उहाँहरूले सुन्नु भएन। नसुनेपछि अब मेरो पार्टनरलाई चाहिँ अब के के भन्नुभयो, अब तैँले मोहनी लगाएको होस् मेरो छोरीलाई, अनि अब के गरिस् लगाई, अब हुन्छ नि अब के दिएर ललाई फुकाइ गरिस् भनेर चाहिँ मेरो मम्मीहरूले भन्नुभयो। अनि मेरो मम्मीले भनेपछि मैले भने त्यस्तो केही पनि होइन, म चाहिँ आफ्नो इच्छाले आएको, तपाईँहरूलाई सोधेर नै आएको हो, उसले मलाई केही गरेको छैन, किन मोहनी लाउने हो र के गर्ने हो र, मैले चाहिँ यसरी मेरो मम्मीलाई भनेँ। मेरो मम्मीलाई भन्दाखेरि चाहिँ मेरो मम्मी जानु भएन। अनि त्यसपछि त्यो रातै बस्नुभयो। त्यसपछि चाहिँ अनि मैले के सोचेँ, म चाहिँ मरिदिन्छु, म चाहिँ मरिदिन्छु अब म चाहिँ भनेर चाहिँ म उसको घरदेखि निस्केर गएँ। अनि निस्केर गएपछि मेरो पार्टनर चाहिँ मेरो पछि पछि आउनुभयो, मलाई सम्झाउनु भयो, यस्तो नगर, मम्मी हो, मम्मी भएपछि मम्मीले भन्नुहुन्छ, सम्झाउनुहुन्छ, यत्रो हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, मम्मीको त कर्तव्य हो नि त, मम्मीले भन्न पाउने अधिकार छ, तिमी त्यस्तो नराम्रो नसम्झ्यौ भनेर चाहिँ मलाई सम्झाएर चाहिँ अनि लिएर आउनुभयो। मेरो मम्मी चाहिँ, म चाहिँ अनि पछि रातभरि मेरो मम्मी त्यहीँ बस्नुभयो, अनि रुनुभयो मम्मी पनि, अनि जाम भन्नुभयो, मैले जाँदिनँ भन्दाखेरि चाहिँ मम्मी पछि बिहान उठेर जानुभयो। अनि त्यसपछि चाहिँ फेरि मेरो दाइ, फेरि अर्को दिनमा चाहिँ मेरो दाइहरू आउनुभएको थियो कि, अनि दाइहरू आउनुभयो। दाइहरू आएपछि दाइहरूले अनि हिँड बहिनी, कसैले तिमीलाई धम्की दिएको छ कि केही दिएको छ कि भन, नडराउ, म छु, मलाई भन भन्नुभयो। मैले भने दाइ केही होइन, म आफ्नो इच्छाले बसेको हो, कुनै जबरजस्तीले होइन, म चाहिँ अब जब गर्दैछु, म जब गर्छु, बस्छु, म पछि आउँछु नि त भने। दाइहरूले ल ठिकै छ अनि भनेर जानुभयो। अनि गइसकेपछि अब खै अब के सोच्नुभयो है, घर फ्यामिलीहरूले चाहिँ के के सोच्नुभयो त्यो मलाई थाहा भएन। त्यसपछि अर्को अब 3-4 दिन पछाडि मेरो फ्यामिली अनि मेरो दाइहरू मेरो सबैजना आउनुभयो कि, जस्तै हुन्छ नि अब बाइकहरू लिएर अब गाडीहरू लिएर टन्न केटाहरू लिएर आउनुभएको रहेछ। मलाई चाहिँ थाहा थिएन, मलाई चाहिँ थाहा थिएन। त्यतिखेर चाहिँ अब हामी चाहिँ 10 बजे थियो, रातिको 10 बजे थियो, त्यतिखेर चाहिँ हामी सुतिसकेका थियौँ। अनि मेरो दाइ भाउजू आउनुभयो, मेरो दुईवटा साथीहरू पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ अब बहिनी ल जाम भन्नुभयो मलाई। मैले भने म जाँदिनँ, अहिले रात परेको छ, म भोलि आउँछु नि दादा अनि भाउजू भने। दादा भाउजूले चाहिँ मेरो कुरा सुन्नु भएन, मेरो कुरा सुनिदिनु भएन, बुझिदिनु भएन। म भोलि आउँछु भन्दा पनि मान्नु भएन। उहाँहरूले चाहिँ मलाई अब जबरजस्ती अब हुन्छ नि अब हात बाँधेर चाहिँ, हातखुट्टा बाँधेर चाहिँ मलाई चाहिँ त्यसरी लगेर जानुभएको हो।
हजुरको पारिवारिक पृष्ठभूमि चाहिँ के कस्तो थियो त्यो कुरा पनि अलिकति बताइदिनुहोस् न।
मेरो पारिवारिक भन्नाले चाहिँ अब एउटा म एउटा ठुलो घर परिवारको फ्यामिलीको चाहिँ म कान्छी छोरी हो। मेरो फ्यामिलीले चाहिँ मलाई पहिला राम्रोसँग हुर्काएर राम्रोसँग पाल्नुभएको थियो, हुर्काउनु भएको थियो मेरो फ्यामिली।
हुन्छ नि छोरी
अब अहिले म जब अब मेरो यो हुन्छ नि यो बारेमा थाहा पाएपछि चाहिँ मेरो फ्यामिलीहरूले बुझिदिनु हुँदैन। अहिलेसम्म पनि मेरो फ्यामिलीहरूले चाहिँ अझ एक्सेप्ट गर्नुभएको छैन। म मेरो फ्यामिलीहरूसँग फोन त गर्छु, त्यही पनि मेरो फ्यामिलीहरूले त घर आइजाऊ भन्नुहुन्छ। मैले बुझाउन खोजेको हो, तापनि मेरो फ्यामिलीले बुझ्नु हुँदैन।
आफ्नो यौनिकताको कारणले गर्दाखेरि चाहिँ आफ्नो परिवारबाट चाहिँ यसरी टाढा बस्दाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव हुन्छ त परिवारले नबुझ्दाखेरिको यो?
नबुझ्दा त अब धेरै नराम्रो फिल नै हुन्छ। अब घर परिवारले नबुझ्देपछि त समाजको मान्छेले बुझ्ने कुरा छैन। सबभन्दा त अब घर फ्यामिलीले बुझिदियो भने हामीलाई पनि खुसी लाग्छ, मेरो बाउआमाले बुझिदिनु भएको छ, मेरो फिलिङलाई बुझिदिनु भएको छ भनेर। अझसम्म पनि बुझ्नु भएको छैन। अब नराम्रो लाग्छ भनौँ, अब आफ्नो घर फ्यामिली छोडेर आउनु परेको छ। घर फ्यामिलीले एक्सेप्ट गर्नुभएको भए घर फ्यामिलीमा जाँदा पनि हुन्थ्यो होला। अब घर फ्यामिलीमा जान पनि डर लाग्छ, किनकि अब छुट्याइदिनु हुन्छ कि, आफ्नो पार्टनरदेखि टाढा गराइदिनु हुन्छ कि भन्ने डरले पनि घरमा चाहिँ गएको छैन।
अहिले चाहिँ हजुर काठमाडौँमा बसिरहनु भएको छ होइन? अनि हजुर चाहिँ आफ्नो पार्टनरसँग बसिरहनु भएको छ?
पार्टनरसँगै छु।
हजुरको पार्टनरसँगको रिलेसन चाहिँ कस्तो छ त?
अहिले राम्रै छ, राम्रै छ भनौँ सबभन्दा अहिलेसम्म चाहिँ। अब हामी बसेको रिलेसनमा 1 वर्ष भयो। 1 वर्षसम्म अहिले त्यस्तो केही पनि भएको छैन। उसले चाहिँ अब मभन्दा अब बुझ्कार छन्, जान्ने छन्, मलाई सम्झाउने बुझाउने हरेक कुरामा अनि सिकाउँछ, उसले सिकाउँछन्, किनकि मभन्दा अलि एजेड नै छन्, यस्तो नगर यस्तो गर्नुपर्छ भनेर चाहिँ मेरो पार्टनरले धेरै सम्झाउनुहुन्छ र मेरो पार्टनर चाहिँ राम्रो, अहिलेसम्म सम्बन्ध राम्रै नै छ।
परिवारसँगबाट धेरै नै स्ट्रगल गरेर चाहिँ हजुर यहाँसम्म आइपुग्नु भएको छ होइन?
हजुर।
आफ्नो पार्टनरसँगै हुनको लागि चाहिँ हजुरले गरेको स्ट्रगलको बारेमा अलिकति भनिदिनुहोस्, के कस्ता समस्याहरू भोग्नु पर्यो?
अब मेरो पार्टनरसँग हुनको लागि धेरै समस्याहरू भयो, किनकि आफ्नो घर फ्यामिली छोडेर म मेरो पार्टनरसँग, अब मेरो घर फ्यामिलीले एक्सेप्ट गर्नु भएन। एक्सेप्ट नगर्दा चाहिँ अब मेरो पार्टनरसँग म काठमाडौँ भागेर आएँ। मेरो पार्टनर चाहिँ सिक्युरिटी गार्ड गर्दै थिए। अनि त्यतिखेर चाहिँ मेरो पार्टनरलाई थाहा थिएन म आउँछु भनेर। मैले चाहिँ मेरो घर फ्यामिलीलाई ढाँटेर आएको थिएँ। मैले 12को इक्जाम दिन्छु भनेर चाहिँ मेरो फ्यामिलीले बुझ्नुहुन्थेन। अब मलाई धेरै अब हुन्छ नि, अब टर्चरहरू दिने गर्नुहुन्थ्यो। उसँग नभेट्दा पनि फोन गर्यो भन्ने, नभेट्दा पनि भेट्यो भन्ने। कतिचोटि त मेरो अब हुन्छ नि मोबाइलको सिमहरू भाँचेर फ्याँकिदिनु भयो, कतिचोटि मोबाइलहरू त लुकाइदिनु भयो। त्यसपछि चाहिँ अनि मैले अब धेरै अब सहेँ, कति सहनु अब कति के गर्नु भनेर चाहिँ म अब आफ्नो घर फ्यामिली छोडेर अब जे होस् अब उहाँहरूलाई ढाँटेर अब म 12को फर्म भर्छु जान्छु ल भनेर चाहिँ दाइ अब बुवा मम्मीहरूलाई सबैलाई सोधेर आएँ। त्यसपछि चाहिँ मेरो पार्टनरलाई थाहा थिएन। अनि म चाहिँ बिचमा चाहिँ अब गाडीमा अब बसेर आएँ। बस्दाखेरि चाहिँ अब मसँग त्यति पैसा पनि थिएन। पैसा नभएपछि अब थोरै भाडा मात्रै थियो। त्यसपछि मैले मेरो पार्टनरलाई एउटा साथी, एउटा दिदी हुनुहुन्थ्यो बसमा, अनि त्यो दिदीसँग मागेर फोन गरेँ। अनि उसलाई भनेँ म आउँदैछु। अनि भन्दाखेरि चाहिँ अब उसले भने तिमी नआऊ, किन आउनु लाग्यो, तिम्रो फ्यामिलीहरूले भोलि बिहान तलमाथि के भन्नु मलाई भन्नुहुन्छ, मलाई तिम्रो फ्यामिलीले यसै त मलाई के के भन्नुहुन्छ, फसाइदियो तेरो छोरीलाई भन्नुहुन्छ, तिमी आफ्नो घर जाऊ भनेर भन्दाखेरि नै म आउँछु भनेर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि उसलाई बोलाएँ, बोलाएपछि बस पार्कमा बोलाएँ, बस पार्कमा बोलाएर चाहिँ आयौँ। अनि त्यसपछि मैले सोचेँ कि अब यसै त हाम्रो फ्यामिलीहरूले एक्सेप्ट गर्नु हुँदैन, एक्सेप्ट नगरेपछि हामीहरू अब नेपालमा नबसौँ, अब भागेर जाऊँ, इन्डिया जाऊँ भन्दाखेरि चाहिँ उसले त अब मलाई माया गर्थ्यो नि त। अब माया गरेपछि त अब उसले मेरो भनेको माने, ल ठिकै छ नि त जाऊँ इन्डिया भनेर चाहिँ हामी इन्डिया भागेर गयौँ। इन्डिया जाँदाखेरि पनि धेरै समस्याहरू भयो। ट्रेनमा जाँदाखेरि जस्तै अब ट्रेनमा गयौँ, ट्रेनमा अब धेरै मान्छेहरू थियो। त्यतिखेर चाहिँ हामीले बस्ने त्यसमा चाहिँ सिट पाएको थिएनौँ, सिट नपाएर भुइँमा बसेर गयौँ। त्यतिखेर हामीसँग अब मसँग धेरै पैसा थिएन, मैले पैसा लगेकै थिएन। मेरो पार्टनरले त्यही जब गरेको पैसा थियो, त्यही पैसामा हामी चाहिँ गयौँ। गइसकेपछि कुन ठाउँमा जाने त भन्ने कुनै थाहा थिति नभएर हामी एक्कासी हिँडेको, एक्कासी गयौँ। एक्कासी जाँदाखेरि चाहिँ अब कहाँ जाने त भनेर चाहिँ हामी चाहिँ लामो टुर, कसैले पनि मेरो घर फ्यामिलीले कसैले पनि नभेटाओस् भनेर चाहिँ हामी बेङ्गलोर गएको थियौँ। बेङ्गलोर जाँदाखेरि चाहिँ अब उता गयौँ। त्यसपछि ट्रेनमा धेरै दुःखहरू पायौँ। दुःख पाइसकेपछि अब एउटा भाइहरू हुनुहुन्थ्यो, उहाँ भाइहरूले चाहिँ एउटा होटलमा हामीलाई काम लगाइदिनु भयो। अनि काम लगाएपछि हामीले काम गऱ्यौँ, धेरै दुःखहरू कष्टहरू गऱ्यौँ। त्यहाँ गएर पनि एक महिनासम्म काम गऱ्यौँ। काम गरेपछि अब थोरै पैसा भयो। अब हामीले अब धेरै आफ्नो फ्यामिलीहरूलाई दुःख दिनु हुँदैन, आजसम्म अब यत्रो एक महिनासम्म दुःख दियौँ, अब के के सोच्नु भएको होला, कस्तो सोच्नु भएको होला, कता गयो छोरीहरू, हामी दुइटै छोरी मान्छे, एउटा हुन त छोरी मान्छे हो नि त, अब डर त मान्नुहुन्छ नि त फ्यामिलीले, जति छोरा मान्छे भयो भने ऊ छोरा मान्छे जस्तो भए पनि ऊ पनि एउटा छोरी मान्छे नै हो भन्ने डर मान्नुहुन्छ। त्यसो पनि हामी जानुपर्छ, नेपालै जानुपर्छ, खबर गर्नुपर्छ, एउटा हामी जस्तो अब मितिनी नेपाल संस्था छ, हामी जस्तोलाई हेर्ने, अनि हामी त्यहीँ जाऊँ भनेर चाहिँ हामी अनि दुःख कष्ट गऱ्यौँ। एक महिनासम्म पैसा भनौँ भाडा गरेर आयौँ, भाडा गऱ्यौँ। त्यसपछि आउने क्रममा चाहिँ त्यतिखेर के भयो भन्दाखेरि त्यतिखेर पनि ट्रेनमा यति धेरै घुइँचो, केटाहरू मात्रै, त्यत्रो ट्रेनमा चाहिँ केटी भन्ने कोही पनि थिएन कि, केटी भन्ने हामी दुईजना मात्रै थियौँ। ऊ पनि अब हेर्दा त पुरुष जस्तो, मै हो महिला जस्तो भन्ने, मलाई चाहिँ उसले चाहिँ धेरै बचाए भनौँ, किनकि आफू तल भुइँमा बसेर पनि मलाई सिट मिलाइदिए, सिटमा बसाले, मेरो चाहिँ केयर ख्याल धेरै गरे, आफ्नो चोटपटक लगाएर पनि मलाई धेरै मेरो ध्यान गरे, ध्यान पुऱ्याए, अर्काको छोरी ल्याएको छु राम्रोसँग राख्नुपर्छ भनेर चाहिँ ल्याएँ। त्यतिखेर चाहिँ के भयो भने चाहिँ बिच बाटोमै ट्रेनमा आगो लाग्यो कि, आगो लाग्दाखेरि चाहिँ हामी त्यतिखेर सुतिसकेको थियौँ। अनि सबैले ट्रेनमा आगो लाग्यो आगो लाग्यो भन्दाखेरि चाहिँ अनि उसले त्यसपछि मलाई अगाडि जाऊ, तिमी जाऊ, अगाडि गइसकेपछि तिमी जाऊ अनि म आउँछु भन्दाखेरि चाहिँ ट्रेनमा आगो लाग्यो। आगो लागिसकेपछि हामी चाहिँ निस्क्यौँ के, अनि त्यहाँदेखि निस्क्यौँ, बाहिर निस्क्यौँ, आगोमा ट्रेन लाग्यो। त्यसपछि हामी अब जानुपर्छ भनेर चाहिँ हामी बसेर चाहिँ अनि आयौँ भनौँ, पछि नेपालमै फर्क्यौँ।
20 वर्षको उमेरमा नै आफू घरबाट कहिले पनि ननिस्केको एकजना छोरी मान्छे चाहिँ इन्डियासम्म पुगेर यति धेरै स्ट्रगल गर्नुभएको रहेछ है। अहिले चाहिँ हजुरहरू सँगै हुँदाखेरि चाहिँ त्यो सबै स्ट्रगल चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ त?
अहिले त अब के लाग्छ भने सबभन्दा ठुलो सँगै हुनु नै ठुलो कुरा हो। अहिले स्ट्रगल अब त्यस्तो दुःख गर्दा गर्दा अहिले सँगै भएको छौँ, अब धेरै खुसी लाग्छ।
अब भविष्यको लागि चाहिँ हजुरको प्लानिङ चाहिँ के छ हजुरहरूको?
अहिलेसम्म त अब केही पनि छैन भनौँ, त्यस्तो केही पनि छैन, अहिले सोचेको छैन। अब आफूले अब कुनै केही भए, अब जब भएपछि, अब पैसा भएपछि नै हो सोच्ने कुरा। अब अहिले केही पनि छैन, त्यसको बारेमा चाहिँ अब केही पनि सोचेको छैन।
अब हजुरहरू त्यसरी निस्केको एक वर्ष बढी भइसकेछ होइन, अहिले चाहिँ परिवारको हजुरसँगको सम्बन्ध चाहिँ कस्तो छ त?
हजुर। कस्तो छ भन्दाखेरि चाहिँ अझै पनि फ्यामिलीहरूले मलाई बुझिदिनु हुँदैन, बुझ्नु भएको पनि छैन। फोन त हुन्छ, फोनमा चाहिँ कुरा गर्छु मम्मीहरूसँग, सबैसँग कुरा गर्छु। सबैसँग भन्नाले पनि मम्मीसँग, दिदीसँग मात्रै, भाउजूसँग कुरा गरेको छु। दाईहरूसँग दाईले पनि केही भन्नुभएको छैन। भन्नुको लागि त अब खासमा कहाँ काम गर्छौ तिमी, के गर्दैछौ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ मिति नेपाल संस्थामा काम गर्दैछु, अहिले चाहिँ म कामहरू सिक्दैछु, भर्खर भर्खरै सिक्दैछु भने, हो ल ठिकै छ, राम्रोसँग गर भन्नुभएको छ। मम्मीले चाहिँ अब घर आइजाऊ अनि के उसैसँग बस्ने हो, जिन्दगीभरि के उसैसँग चल्छ र, त्यसरी चल्दैन, घर आऊ तिमी, अब विवाह गर्नुपर्छ भन्नुहुन्छ। त्यसरी चाहिँ अब पहिलाको जस्तो गरेर चाहिँ त्यसरी चाहिँ मलाई टर्चर दिने अनि त्यस्तो चाहिँ गर्नुभएको छैन।
विष्णुजीको अनुभव सुन्दा चाहिँ निकै नै मार्मिक लाग्यो। हाम्रो समाजमा समलैङ्गिकतालाई निकै नै नकारात्मक रूपमा लिइन्छ। मानिसहरूको मान्यता अनुसार होमोसेक्सुअलिटीलाई एउटा रोगको रूपमा पनि लिने गरिएको छ। यो कुरामा चाहिँ कतिको सत्यता छ त?
यस्तो हो, सबै मान्छेहरूको सोच नै त्यही हुन्छ। अब होमोसेक्सुअलिटी भन्ने बित्तिकै सबै सेक्समा नै जानुहुन्छ होइन। उहाँहरूको सेक्स कसरी हुन्छ, उहाँहरूको बच्चा कसरी हुन्छ होइन, अनि उहाँहरूको चाहिँ लङ लाइफसम्म कसरी रिलेसनसिप टिक्छ भन्ने कुरा हुन्छ। अब कतिजनाको आफ्नो इच्छा हुन्छ होइन। अब मलाई एज अ धेरै पढेर मलाई अब डक्टर बन्नु छ भने होइन, अब फ्यामिलीले मलाई जबरजस्ती होइन तँ डक्टर होइन तँलाई इन्जिनियर बन भनेर त्यो फोर्स गरेर त भएन नि त। मान्छेको आफ्नो जेमा इच्छा छ, जेमा उसको रुचि छ होइन, त्यसैलाई नै लिएर मान्छे अगाडि बढ्न सक्छ होइन, आफ्नो लाइफलाई पनि बेटर बनाउन सक्छ। त्यस्तै हो, मान्छेहरूले जति पनि हामीलाई आज नकारात्मकै रूपमा हेरे पनि हामी पनि आज फिमेल भएर फिमेललाई नै माया गर्छौँ। किनकि अब एउटा केटीले जसरी एउटा केटालाई हेर्दा बित्तिकै जुन मायाको फिलिङ्स आउँछ नि, हाम्रो पनि त्यही नै हो। यति फरक हो कि कतिपय कुराहरू पहिलादेखि नै थियो, तर मान्छेहरू त्यो टाइममा एजुकेट थिएन, उनीहरूलाई त्यसको बारेमा थाहा पनि थिएन। त्यही भएर त्यतिखेरको टाइममा मान्छेहरूले चाहिँ नि यो हुन सक्दैन भन्ने कुरा गर्नुहुन्छ। तर अहिले चाहिँ नि धेरै मान्छेहरू खुल्दै पनि आउनु भएको छ। खुलेर आइसकेपछि पनि कतिजनाले एक्सेप्ट गर्नु भएको छैन। तर जतिले पनि हामी जस्तो लेस्बियनहरूलाई एज अ हुन्छ नि मेन्टल प्रब्लमको ट्याग लगाइदिनुहुन्छ नि, यो चाहिँ एकदमै रङ हो। किनकि जसरी हजुरहरू एज अ फिमेल भएर मेलसँग रिलेसनसिपमा आफ्नो लङ लाइफ बिताउन सक्नुहुन्छ, हामी पनि एज अ रिलेसनसिपमा एकअर्कामा अन्डरस्ट्यान्डिङ भएपछि, एकअर्कालाई बुझेपछि, हरेक दुःख सुखमा होइन अगाडि बढेपछि हामी पनि लङ लाइफ टिकाउन सक्छौँ। म चाहिँ के भन्छु भन्दाखेरि हामी चाहिँ कुनै पनि रोग लागेको व्यक्ति चाहिँ होइनौँ।
होमोसेक्सुअलिटी चाहिँ बायोलोजिकल हो कि साइकोलोजिकल हो त?
यस्तो हो, अब कतिजनाले चाहिँ नि यसलाई धेरै क्वेसन पनि आइरहेको हुन्छ होइन, होमोसेक्सुअलिटी बायोलोजिकल हो कि साइकोलोजिकल्ली हो भनेर। अब कतिजनाले ट्रान्सजेन्डर म्यानको वाइफलाई कसरी लेस्बियन भनियो भनेर पनि क्वेसन गर्नुहुन्छ। किनकि लेस्बियनको परिभाषा दिँदाखेरि चाहिँ नि एज अ फिमेल भएर फिमेललाई नै अब फिजिकल्ली, मेन्टली, इमोसनल्ली माया गर्नु भनिन्छ। अब कसरी पोसिबल छ त्यो आज उसले आफूलाई मेल भनिरहेछ अनि उहाँहरूको वाइफले चाहिँ नि आफूलाई लेस्बियन भन्नुहुन्छ। अब यस्तो हो, हाम्रो चाहिँ नि उहाँहरूको बायोलोजिकलको आधारमा पनि कतिजनाले चाहिँ नि हेर्दाखेरि चाहिँ नि म्यानको गेटअप भएको तर बायोलोजिकल फेरि फिमेल नै भएको पनि माया गर्ने गर्नुहुन्छ। अब कतिजना कस्तो हुनुहुन्छ भन्दाखेरि केटा भएर अब केटालाई नै माया गर्ने पनि हुनुहुन्छ, उनीहरूको पनि त्यो एउटा बायोलोजिकल नै भएको हो होइन। साइकोलोजिकली अब मान्छेहरूले चाहिँ नि उहाँहरूको जुन हुन्छ नि हेबिटहरू हेरेर होइन, उहाँहरूको जुन सानो सानो राम्रो कुराहरू हेरेर पनि एट्र्याक्ट हुने गर्नुहुन्छ। तर कस्तो भन्दाखेरि मान्छेहरूमा अब साइकोलोजी पनि हुन्छ, अब बायोलोजिकली पनि हुन्छ। अब हाम्रो चाहिँ नि अब दुइटै नै हो, माया गरेपछि साइकोलोजी पनि भइहाल्छ, अब बायोलोजिकल पनि भइहाल्छ।
होमोसेक्सुअल रिलेसनसिपमा चाहिँ सेक्सुअल रिलेसनसिप चाहिँ कसरी हुन्छ भन्ने कुराको धेरै क्युरियोसिटी हुन्छ मान्छेहरूलाई, यसमा केही एक्सप्लेन गरिदिनुहोस् न।
अब कतिजनाले यो क्वेसन पनि गरिराख्नुहुन्छ होइन। अब जसरी मेल र फिमेलको रिलेसनसिप हुन्छ, अब एज अ फिमेल फिमेलको रिलेसनसिप कसरी हुन्छ भन्ने क्वेसन पनि आइरहेको हुँदाखेरि अब हामी आफै लेस्बियन भइसकेपछि होइन, अब हामीले पनि सोसाइटीमा देखिरहेको कुरा हो, आफ्नै फ्यामिलीमा पनि अब अङ्कल आन्टी होइन, अब बाबा मम्मीको रिलेसनसिपबाट हामी जन्मिएको भन्ने कुराहरू पनि हुन्छ। अब फिमेल फिमेलको रिलेसनसिप कस्तो हुन्छ भन्दाखेरि अब हामी पनि एज अ उसँग त्यो सेक्सुअल रिलेसनसिप राखेपछि आनन्दित छौँ कि जो पनि एज अ सेक्सुअल रिलेसनसिप राखेपछि ऊ त्यो व्यक्तिसँग आफू खुसी छ कि छैन, ऊदेखि त्यो रिलेसनसिपदेखि आफू आनन्दित छ कि छैन भन्नेमा भर पर्ने कुरा हो होइन। अहिले अब कतिजनाले आफ्नै हुन्छ नि हस्बेन्ड वाइफमा पनि कति सेक्सुअल रिलेसनसिप राख्न नमानेर होइन कति झगडा हुने गर्छ होइन, एक्स्ट्रा अफेयर चलिरहेको हुन्छ, कति रेप केसहरू पनि भइरहेको हुन्छ। अब त्यही हो, अब हाम्रो पनि एज अ अब लाइफ पार्टनर भइसकेपछि हामी जस्तो कम्युनिटीको मान्छेहरूमा पनि कोही पनि अब फिमेल भएर फिमेलसँगै एज अ रिलेसनसिपमा बसेपछि त्यो सेक्सुअल रिलेसनसिप राख्न कतिपय उनीहरू पनि अब खुसी हुँदैनन्, आनन्दित हुँदैन होइन। रिलेसनसिपमा कतिपय कुराहरू अब अन्डरस्ट्यान्डिङमै भर पर्ने हुन्छ होइन, उनीहरूमा पनि त्यो कुरा नमिलेको हुनसक्छ। अब जसरी अब एउटा मेल र फिमेलको रिलेसनसिप हुन्छ नि, सेक्सुअल रिलेसनसिप, जसरी सबैजनाले अब हेट्रो कम्युनिटीहरूले एज अ होमोसेक्सुअल व्यक्तिहरूको चाहिँ नि कसरी सेक्सुअल रिलेसनसिप भनेर क्वेसन गर्नुहुन्छ, त्यो क्वेसन हामीलाई पनि आउँछ, कसरी हुन्छ त एउटा पेनिस र भजाइना बिच सेक्स, हामी त अब होमोसेक्सुअल भयो होइन, हामी त अब आनन्दित छौँ एकदम, कतिपय कुराहरूमा पनि सेयर गर्न सजिलो भइहाल्छ होइन। अब कति हुन्छ नि त अब हेट्रोमा चाहिँ नि अब एज अ छोरी मान्छे भइसकेपछि मेन्सुरेसनको टाइपमा पनि फोर्स गरिरहेको हुन्छ कि मेलले सेक्स गर्नको लागि, तर हामी एज अ फिमेल फिमेल भइसकेपछि एज अ मेन्सुरेसन नै किन नहोस्, थोरै समस्या हुँदा पनि हामी एज अ म चाहिँ रेडी छैन है भनेपछि उसले हुन्छ नि सपोर्ट गर्ने मान्ने कुरा हुन्छ कि सेक्सुअल रिलेसनसिप भनिसकेपछि एकजनालाई मात्र चाहिएर उसले मात्र आनन्दित लिने होइन कि त्यो कुरामा दुवैजना सहमत हुनु पर्यो होइन, दुवैजना आनन्दित हुनु पर्यो। एकजनाले सेक्सुअल रिलेसनसिप राखिरहेछ अनि अर्को चाहिँ नि अब पुरा बेहोसी तालमा छ भने त्यसलाई अब कसरी हामीले राम्रो विचारमा लिने कि होइन। अब त्यही हो, जसरी सबैजनाले चाहिँ सेक्सुअल रिलेसनसिप भन्दा बित्तिकै एज अ मेल र फिमेल बिच भन्नुहुन्छ, त्यसै गरी हामीले पनि हाम्रो नै सेक्सुअल रिलेसनसिप राम्रो छ, अब उहाँहरूको चाहिँ कसरी हुन्छ होला, how possible भन्ने हामीले नि सोच्छौँ। हो, हामी एज अ मेल र फिमेलको रिलेसनसिपबाट जन्मिएको हो होइन, हामीलाई पनि त्यो अब प्राउड फिल हुन्छ। जसरी मेरो बाबुआमाले मलाई जन्माउनु भयो सेक्सुअल रिलेसनसिप राखेर, त्यसै गरी मैले पनि एज अ केटीसँगै सेक्सुअल रिलेसनसिप राखेर बच्चा जन्माउँछु भन्ने कुरा त हुन्छ नि, त्यो पोसिबल त छैन। तर पनि अब कतिपय दुःखको कुराहरू हुन्छ, कतिपयले अब सेक्सुअल रिलेसनसिप राख्दाखेरि अब बच्चाकै कुराहरू पनि आइराखेको हुन्छ, तर हामी त्यो कुरालाई अब पछाडि राखेर भए पनि अब आफ्नो फ्युचरमा अब कसरी राम्रो बनाउन सकिन्छ भनेर भजाइना भजाइना बिचको सेक्सुअल रिलेसनसिपमा पनि हामी ह्याप्पी छौँ।
एलजिबिटिआई कम्युनिटीमा चाहिँ धेरै जस्तो कपल्सहरूको चाहिँ एकदमै सर्ट टर्म रिलेसनसिपहरू भएको चाहिँ देख्न सकिन्छ। जस्तै हेट्रोसेक्सुअलको कम्पेरिजनमा चाहिँ होमोसेक्सुअल रिलेसनसिपहरू चाहिँ धेरै लङ टर्म नजाने ट्रेन्ड चाहिँ बढी देख्न आएको छौँ। र जबकि उनीहरू चाहिँ एकअर्काको माया पाउनको लागि धेरै नै स्ट्रगल गरेर सँगै हुँदाहुँदै पनि पछिसम्म चाहिँ त्यो रिलेसनसिप जिउँदो नरहने अवस्था बढी छ। यो कुराले गर्दाखेरि चाहिँ होमोसेक्सुअल कम्युनिटीलाई हेर्ने नजरिया चाहिँ राम्रो छैन र यो केवल विकृति मात्र हो भनेर पनि बुझिन्छ। यसमा हजुरको भनाइ चाहिँ के छ?
जसरी अब हजुरले क्वेसन गर्नुभयो नि, हाम्रो पनि सोचाइ त्यही नै जान्छ। कतिपय अब हेट्रो कम्युनिटीको पनि अब आफ्नो वाइफ हुँदाहुँदै अब अरूसँग बिहा गरेर राख्नु भएको हुन्छ होइन। दाइजो प्रथाकै कारण पनि कतिजनाले आफ्नो वाइफलाई धेरै टर्चर दिने गर्नुहुन्छ होइन। कतिजना चाहिँ नि अब कास्टकै कुरालाई लिएर पनि होइन कति विभेद गरेर जुन रुकुमको घटना हामीले सुन्यौँ त्यो घटनाहरू पनि घटिरहेको हुन्छ। सबै होमोसेक्सुअलिटीको मात्र होइन कि हेट्रोको पनि कति ठाउँमा रिलेसनसिप टिक्दैन, त्यो हामीले प्रत्यक्ष आफ्नै सोसाइटीमा पनि देखिरहेको हुन्छौँ। हाम्रो यति मात्र हो कि अब कतिपय कुराहरूमा अन्डरस्ट्यान्डिङ नै आवश्यक पर्दछ होइन। एकअर्कालाई बुझ्न एकदमै जरुरी छ। फ्यामिलीको कुराले होस् या सोसाइटीको कुराले गर्दा पनि रिलेसनसिपमा धेरै दरार आउँछ। जसरी एउटा हेट्रो कम्युनिटीको पनि फ्यामिलीको लागि चाहिँ नि सेक्रिफाइस गर्ने हुन्छ नि, त्यो होमोसेक्सुअलिटीमा पनि हुन्छ। कतिपयले आफ्नो आइडेन्टिटी लुकाएर बसिराख्नु भएको हुन्छ कि अब हाम्रो पनि त्यस्तै नै हो। म्याक्सिमम् जसले पनि त्यो पोजिटिभलाई भन्दा पनि नेगेटिभलाई नै अगाडि ल्याइदिनुहुन्छ कि होमोसेक्सुअलिटीको पनि छ, कतिजना हाम्रो प्रोभिन्सकै साथीहरू हुनुहुन्छ, कति एजेड हुनुहुन्छ, 20-25 देखि साथमा बसिराख्नु भएको छ होइन। हेटेरोको पनि भित्रभित्र धेरै कुराहरू हुन्छ, तर उनीहरूको त्यो सम्बन्ध टिक्ने भनेको एज अ फ्यामिलीको कुराले, बच्चाको कुराले। कतिपय वुमेनहरू यति टर्चरमा हुनुहुन्छ होइन, हेटेरो कम्युनिटीको वुमेनहरू यति टर्चरमा हुनुहुन्छ, केवल आफ्नो माइती घरले के भन्छ भन्दाखेरि हाम्रो पनि त्यही नै हो, अब माइत छोडेर गयो घर जा भन्नुहुन्छ, घरकाले चाहिँ नि अब फलानाको छोरीलाई बिगार्यो त आफ्नो घर जा भन्ने त्यस्तो कुराहरू हुन्छ। त्यो हेटेरोमा पनि हुन्छ। एज यति हो कि वुमेनको एउटा थर पनि हुँदैन, यो मेरो घर हो भन्ने एउटा ठाउँ पनि हुँदैन कि, त्यही नै हो। अब कतिजनाले चाहिँ नि अब हेटेरोको चाहिँ नि आफ्नो जिउने आधार एउटा बच्चा पनि हुन्छ होइन। अब हाम्रो दुःखको कुरा हो कि हाम्रो निम्ति यदि भोलिको दिनमा गएर हाम्रो पार्टनर नराम्रो भयो भने हाम्रो माइती जाने ठाउँ पनि छैन, बुढाको घरमा जाने ठाउँ पनि छैन, हामीलाई जिउने आधारको लागि एउटा अब बच्चा पनि छैन भन्दा पनि अब एडप्ट गर्न सकिन्छ, तर हर कोहीलाई यो पोसिबल छैन नि त। अब कति कुरा फाइनेन्सियलकै कुरा पनि आउँछ होइन। त्यस कारणले गर्दाखेरि रिलेसनसिप टिकाउनको लागि एकअर्काले एकअर्कालाई बुझ्न एकदमै जरुरी छ। सोसाइटीले मात्र होइन कि फ्यामिलीले पनि आफ्नो त्यो मान प्रतिष्ठाको भन्दा पनि आफ्नो बच्चाहरूको खुसी हामीले कसरी लगाउन सकिन्छ होइन, आफ्नो बच्चा के कुरामा खुसी छ भनेर त्यो कुरालाई चाहिँ मान्यता दिनुपर्छ कि। अब धेरै देखिरहेको पनि छौँ हाम्रो नेपालमा मात्र नभएर अब थुप्रै आउट कन्ट्रीहरूमा पनि वुमेन नै धेरै कुरामा सेक्रिफाइस गर्नुपर्छ कि, त्यो कुरा चाहिँ नि हट्नुपर्छ जस्तो लाग्छ मलाई। अब जसरी मेल र वुमेनको रिलेसनसिप लङ टर्मसम्म टिक्छ त्यसरी हाम्रो पनि टिक्छ, तर यति हो कि जुन धेरै कुराहरू हाम्रो हुन्छ नि त्यो राइट्सको कुराहरू आउँछ कि, जसरी एउटा मेल र फिमेलको रिलेसनसिपमा विवाह दर्ता हुन्छ होइन, उसले आफ्नो पैतृक सम्पत्ति पनि पाउँछ होइन, अनि त्यसै गरी कतिपय कुराहरूमा कानुनहरूले पनि जोडिराखेको हुन्छ नि त। अब हेर्नु न, म अब एउटा ट्रान्स अब लेस्बियन भइसकेँ, भोलिको दिनमा मेरो पार्टनरसँग मलाई सुख छैन, म आनन्दित छैन, अब न मैले उसँग राज्यले अधिकार दिएर विवाह गरेर बसेको व्यक्ति पनि भएन, भोलिको दिनमा मलाई उसँग छुट्न छ है भनेर मैले अब कसैसँग भन्न पनि सक्दिनँ कि कतिपय टर्चरमा पनि जिराख्नु भएको छ कि। जसरी एउटा मेल र फिमेलको रिलेसनसिपमा त यहाँ झगडा भएको छ है भनेर सोसाइटीले सपोर्ट गर्छ, फ्यामिलीले सपोर्ट गर्छ, त्यसै गरी हाम्रो रिलेसनसिपमा इभन सपोर्ट गर्ने हाम्रै साथीहरू पनि हुँदैनन् कि। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ जो हामीले अब हामी आफैले पनि प्रत्यक्ष देखिराखेका छौँ, तर व्यक्तिहरू चाहिँ त्यो कुरालाई लिएर अबुझ भएर पनि हो। तर रिलेसनसिप भनेको हरेक ठाउँमा चाहिँ एकअर्कालाई बुझ्न, सुख दुःखमा अब हुन्छ नि सपोर्ट गर्न चाहिँ एकदमै जरुरी छ भन्छु म।
नेपाल जस्तो पितृसत्तात्मक मुलुकमा चाहिँ एउटा लेस्बियन महिला भएर सर्भाइभ गर्नु चाहिँ कतिको गाह्रो कुरा हो जस्तो लाग्छ हजुरलाई?
एकदमै गाह्रो हुन्छ। अब आइडेन्टिटी थाहा पाइसकेपछि नै हरेक कुराबाट आफू वञ्चित भए जस्तो फिल हुन्छ कि। कतिजना अब यो टिन एजको उमेरमा भनेको होइन, आफ्नो साथीहरूसँग डुल्ने खेल्ने होइन, आफ्नो एजुकेसनलाई निरन्तरता दिने एज हो। एज अ होस् आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेपछि पनि उनीहरूले फ्युचर प्लान गरेर एज अ त्यो हुन्छ नि बोयफ्रेन्ड र गर्लफ्रेन्डको रिलेसनसिपमा बस्ने टाइम हो कि। तर हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामी एज अ लेस्बियन भइसकेपछि हामी त त्यो घर छोड्नै पर्ने अवस्था आउँछ कि। यदि उहाँहरूले बुझेको भए हामीले त्यो कुरालाई होइन मनाउन सक्थ्यौँ। अब महिला भइसकेपछि अब दोस्रो दर्जाको रूपमै देखिन्छ हामी। एज अ दोस्रो दर्जामा भइसकेपछि पनि अब महिला पनि भयो, त्यसमाथि दोस्रो दर्जा भयो, कतिपय कुराहरू आउँछ। अब कास्टको कुरा आउँछ, रिलिजनको कुराहरू आउँछ होइन। इभन मैले आफ्नै इक्जाम्पल दिनुपर्दा पनि मैले एज अ मेरो पार्टनरसँग म एट्र्याक्सन छ, मलाई ऊ मनपर्छ, मलाई चाहिँ अलि उसँग एज अ हुन्छ नि राम्रो घर व्यवहार गरेर बस्नु छैन कि मलाई आफ्नो एजुकेसनलाई निरन्तरता दिनु छ, मैले आफ्नो ड्रिम पुरा गर्नु छ भनेर सपोर्ट चाहिँ गर्नु हुँदैन कि। इज्जत फालिस् अब यस्तो गरिस् भनेर म मात्र होइन हरेक लेस्बियनहरू चाहिँ नि आफ्नो फ्यामिलीबाट निस्किनै पर्छ कि। कतिपयको रिलेसनसिप लङ टाइमसम्म टिक्दैन। त्यो टाइम भनेको चाहिँ नि एकअर्कालाई बुझ्ने टाइम हो। त्यो टाइममा नै हामीलाई अब छुट्याउन खोजेपछि एकदम गाह्रो हुन्छ अनि हामीलाई ऊ नै एकदमै चाहिरहेको हुन्छ कि। अनि त्यो अवस्थामा चाहिँ हामीले अरू केही नदेखेर आफूले जसलाई माया गरे त्यो मात्र देखिन्छ नि त, अनि घर छोडेर हिँड्ने बाध्यता आउँछ कि। त्यस कारणले गर्दाखेरि धेरै समस्या त हुन्छ, तर पनि कस्तो भन्दाखेरि बुझ्न एकदमै जरुरी छ कि। बुझेर पनि अबुझ भइदिइराख्नु भयो भने त अब हामी जस्तो लेस्बियनहरू त कति हुनुहुन्छ, कति जो खुलेर आउनु भएको छैन। अब हामी एक दुईजना जो बोलेर आएको छौँ नि उहाँहरूलाई पनि धेरै ट्याग लगाउने, टर्चर दिने मान्छेहरू पनि हुनुहुन्छ कि। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भन्दाखेरि रिलेसनसिपमा बसिसकेपछि फ्यामिलीले पनि बुझ्नुपर्छ होइन। मेरो छोरी कसैसँग रिलेसनसिपमा छ भने उसको त्यो फ्युचर प्लानिङ हुनसक्छ होइन, फ्युचर लाइफ पार्टनर हुनसक्छ। अहिले उसको टाइम भनेको एजुकेसनलाई दिने हो, उसको ड्रिम पुरा गर्ने हो।
जोसँग रिलेसनमा छ बसोस्, उसलाई बुझोस् होइन। हामीले धेरै टर्चर दियौँ भने भोलिको दिनमा उसले सुसाइड पनि गर्न सक्छ, मेबी रेप पनि हुनसक्छ, मेबी भनौँ अब ऊ घरबाट बाहिर पनि निस्किन सक्छ भने धेरै फ्यामिलीले पनि बुझ्न जरुरी छ कि। त्यस कारणले गर्दाखेरि यो जुन होमोसेक्सुअलिटीको रिलेसनसिप छ नि, मान्छेहरू छिटो भाग्ने भनेकै नबुझिदिएको कारणले गर्दाखेरि हो।
नेपालको कानुन चाहिँ एकदमै प्रोग्रेसिभ छ भनेर धेरै सुन्नमा आइरहेको छ हैन। अब समलिङ्गी महिलाको हकमा चाहिँ नेपाली समाजमा चाहिँ कस्तो कस्तो खालको कानुनहरू बनेको छ त?
अब त्यही हो, हाम्रो लागि भनेर एज अ लिभिङ टुगेदर मात्र भनेर दिएको मान्यता छ। तर पनि जसरी अब संविधानको धारा नम्बर 38 मा जसरी लेखेको छ महिलाको लागि अधिकार भनेर, त्यो महिलामा पनि थुप्रै महिलाहरू पर्छन्, सिङ्गल महिला पर्छन् होइन, दलित महिलाहरू पर्छन्, डिसेबिलिटी वुमेनहरू पनि पर्छन्। तर त्यसमा चाहिँ नि अब समलिङ्गी महिलाहरू भनेर उनीहरूको लागि चाहिँ नि कुनै पनि मान्यता छैन होइन। जसरी संविधानको धारा 12, 18, 42 मा थुप्रै अधिकारहरू लेखिएको छ, समेटिएको छ, तर जुन त्यो व्यवहारमा लागू हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। हामीलाई यस्तो हो कि महिलाको रूपमा नै हेरिँदैन कि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई के अब समावेश गरियो भने तापनि तर समलिङ्गी महिला महिला पनि महिला हुन्, उनीहरूलाई पनि थुप्रै अधिकारहरूको आवश्यक पर्छ भनेर चाहिँ नि त्यसरी नेपाल सरकारले छुट्याएको छैन।
अहिले नेपाली समाजमा समलिङ्गी महिलाहरूको अवस्था चाहिँ के कस्तो छ त?
नेपालमा अब लेस्बियनहरूको अवस्था एकदमै नाजुक छ। अब हाम्रै समुदायको यो अब विषयलाई लिएर पनि होइन, जसरी एउटा महिला र पुरुषको कुरालाई लिएर कुराहरू उठिरहेको हुन्छ नि, त्यसरी नै हाम्रोमा पनि अब लेस्बियनलाई पनि यो मुद्दामा पनि धेरै तल राखिएको छ। किनकि लेस्बियन भनिसकेपछि उनीहरू त महिला जस्तै हो, उनीहरूको फरक केही व्यवहार हुँदैन भन्ने धारणाले गर्दा पनि हाम्रो समुदायको व्यक्तिहरूमा पनि विशेष गरेर अब ट्रान्स वुमेनहरूकै कुराहरूलाई बढी हुन्छ नि मान्यता दिने, उनीहरूकै मात्र कुराहरूलाई मात्र उठाइराख्ने गरिएको देखिन्छ। तर व्यक्तिगत रूपमा अनि आफ्नो हुन्छ नि त्यो मनदेखि हेऱ्यो भने चाहिँ नि लेस्बियनहरूलाई पनि थुप्रै समस्याहरू छ। उनीहरू एज अ लेस्बियन भइसकेपछि फ्यामिलीदेखि पनि टाढिनुपर्छ। अब जुन पार्टनरसँग आएको उसको पार्टनरले पनि एक्सेप्ट गर्दैन होइन। अब कतिजना चाहिँ अब लेस्बियन हो तिमी त अब मेन्सुरेसन हुन्छ कि हुँदैन भन्ने कुराहरू हुन्छ। अब नेपाल सरकारकै अधिकारमा नभएर अब एज अ परिवारमै छोरी भएर हुर्किए पनि त्यो छोरीहरूकै अधिकारबाट पनि हामी वञ्चित भइराख्नु परेको अवस्था छ। एज अ मुद्दाहरूलाई लिएर हिँडालिसकेपछि कस्तो भन्दाखेरि अब महिलालाई दोस्रो दर्जाको रूपमा लिइसकेपछि हरेक ठाउँमा महिलालाई तल नै राखिने मैले त्यो देखेँ कि मैले आफ्नै आँखाले पनि देखेँ होइन। त्यस कारणले गर्दाखेरि नेपालमा महिलाको जुन लेस्बियन महिलाहरूको अवस्था चाहिँ एकदमै नाजुक छ। विशेष गरेर समुदायको कुरा उठाइराखेपछि सबैलाई एउटै लेभलमा लिएर जानुपर्छ, तर हरेक ठाउँमा हामी कुरा गर्दाखेरि एज अ ट्रान्स वुमेनहरूकै मात्र कुराहरू आउँछ, गेहरूकै मात्र कुराहरू आइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि लेस्बियनहरू एकदमै नाजुक अवस्थामा छन् भन्छु। अब कतिजना लेस्बियन वुमेनहरू आफ्नो आइडेन्टिटी खुलाएर आइसकेपछि होइन, अब एउटा त उनीहरूले कसैसँग आफ्नो कुराहरू सेयर गर्न सक्दैनन् होइन, जसले पनि अब गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्र कुरा गरिरहेको हुन्छन्। त्यो अवस्थामा पनि अब थुप्रै अब केसहरू हुन्छ होइन, त्यो घटनाहरू पनि हुन्छ। आफ्नै बाउले पनि आज तँलाई अब हुन्छ नि मेलको त्यो जुन त्यो नपाएर, सेक्स नपाएर चाहिँ तँलाई एउटा फिमेलप्रति नै एट्र्याक्ट भएको भनेर आफ्नै बाउले रेप गरेको पनि घटना छ। कतिजनाले फोर्स म्यारेज गरिदिनुहुन्छ, कतिजनाले आफ्नै आइडेन्टिटी थाहा नपाएर कस्तो नराम्रो अवस्थामा गएर पनि होइन धेरै मेन्टली प्रब्लम पनि हुने गर्दछ। र हाम्रै अफिसमा पनि एउटा केस आएको थियो, जुन एकजना एज अ म लेस्बियन हो भनिसकेपछि उहाँको बुबाले उहाँलाई रिह्याबमा लग्नुभयो, त्यो हरेक कुराहरूबाट चाहिँ टाढा राख्न भनेर होइन, उहाँको पार्टनरदेखि टाढा राख्न भनेर। तर यस्तो हो, सबैजना अब छोरी मान्छे भएर छोरासँग नै आकर्षित हुन्छन् भन्ने पनि छैन। उनीहरूको पनि एउटा लाइफ हो, उनीहरूको पनि एउटा जिउने तरिका हो होइन। उनीहरूलाई पनि एउटा छोरी भइसकेपछि छोरी पनि मन पर्न सक्छ होइन। सोसाइटीले र समाजले तँलाई छोरासँगै जानुपर्छ भनेर उनीहरूले जबरजस्ती विवाह गरिदिनु त्यो उनीहरूको मानव अधिकारबाट फरक विपरीत गएको हो कि, किनकि उनीहरूलाई पनि एउटा जिउने आधार छ भने होइन, उनीहरूले पनि आफ्नो लाइफ पार्टनर आफ्नो इच्छा अनुसारको चुज गर्न सक्छन्। थुप्रै केसहरू छ। अब यहीँ रिसेन्टली कोभिडमा पनि कतिजना दुईजना कपालहरू पनि सुसाइड गर्नुभयो, दुईजनाले विष खाएर बित्नुभयो होइन, लेस्बियनहरू जसलाई आफ्नो बारेमा थाहा पनि छैन, तर हामी यस्तो हो भनेपछि जुन सोसाइटीले र फ्यामिलीले उहाँहरूलाई एकदमै टर्चर दिएर पनि 3-4 वटा केस चाहिँ छ जो सुसाइड पनि गर्नुभएको छ कि एज अ लेस्बियन भइसकेपछि थुप्रै समस्याहरू चाहिँ छ।
समलिङ्गी महिलाहरूको चाहिँ यस्तो अवस्थामा चाहिँ एउटा सुधार लिएर आउनको लागि र उनीहरूलाई एम्पावर गर्नको लागि चाहिँ के कस्तो कदमहरू चाल्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ हजुरहरूको चाहिँ देशबाट र आफ्नो सोसाइटी फ्यामिलीबाट चाहिँ के कस्तो एक्सपेक्टेसन्सहरू छ त?
म पनि एज अ लेस्बियन हो भनेर मलाई पनि आफ्नो आइडेन्टिटी एज अ मितिनी नेपालमा आएर थाहा भयो होइन। जुन ठाउँमा म हुर्किएँ, जुन ठाउँमा म लेखेँ पढेँ होइन, त्यो ठाउँमा चाहिँ नि एलजिबिटिआईको बारेमा कुनै पनि त्यो थाहा नै छैन कि कसैलाई यो यस्तो व्यक्तिहरू हुन्छन् भन्ने पनि आइडिया पनि छैन। म आफै त अब यो काठमाडौँमा आएर थाहा पाइसकेँ भनेपछि कतिपय अविकसित ठाउँहरूमा यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई आफ्नो आइडेन्टिटीको बारेमा थाहा नै छैन। अवेरनेसको भन्दा पनि हामीले थुप्रै अब भिडियोहरू पनि हेर्छौँ होइन, कतिपय अब लेस्बियनहरूको मुभीहरू भिडियोहरू पनि आएको छ, तर मान्छेहरूले त्यो कुरालाई चाहिँ पोजिटिभ रूपमा हेर्न एकदमै आवश्यक छ होइन। कतिजनाले मेरो छोरी लेस्बियन हो भन्दा बित्तिकै उहाँलाई त्यो रिह्याबमा लाने, पूजापाठ गर्ने होइन कि बल्कि उसको भावनालाई बुझ्न एकदमै जरुरी छ। र विशेष गरेर नेपाल सरकारले महिलाका अधिकारहरूमा पनि लेस्बियन महिलाहरूलाई समावेश गर्न एकदमै आवश्यक छ। जसरी एउटा महिला र पुरुषको विवाह भइसकेपछि एउटा महिलाले आफ्नो श्रीमानबाट कतिपय अधिकारहरू पाउनुहुन्छ, त्यो अधिकार एज हामी लेस्बियन वुमेनहरूले पनि पाउन जरुरी छ। जसरी हामी पनि कोही अब आफ्नो फ्यामिलीबाट सिटिजनसिप नबनाइकन आएको हुन सक्छौँ होइन, हामीलाई पनि थुप्रै अधिकारहरूको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि अब कतिपयको रिलेसनसिपमा भोलिको दिनमा आफ्नो पार्टनरमा के हुन्छ भन्ने केही थाहा हुँदैन, एक्सिडेन्ट भएर पनि बित्न सक्नुहुन्छ, उहाँलाई केही रोग पनि लाग्न सक्छ, तर त्यो फ्युचरमा गएर चाहिँ उसले एक्लै के गर्ने त होइन, उसको लागि पनि त केही हुनु पर्यो, भोलिको दिनमा बाँच्नको लागि केही आधार हुनु पर्यो। त्यसको लागि पनि नेपाल सरकारले चाहिँ नि लेस्बियन वुमेनहरूको लागि चाहिँ नि त्यो एक्सन लिन जरुरी छ भन्छु म। अनि विशेष गरेर चाहिँ नि अब कतिपय भिडियोहरू बनाउँदाखेरि पोजिटिभ भन्दा पनि नेगेटिभ त्यो हुन्छ नि ट्यागहरू आइरहेको हुन्छ कि उनीहरूले त्यो कुरालाई चाहिँ मनन गर्न जरुरी छ, कसरी भयो त, किन भयो त होइन। जसरी एउटा मेल र फिमेलको रिलेसनसिप हुन्छ, एज अ फिमेल फिमेलको पनि रिलेसनसिप हुँदो रहेछ है भनेर हामी एलजिबिटिआईको व्यक्तिहरूले भन्दा पनि हामीभन्दा हेट्रो व्यक्तिहरूले हाम्रो निम्ति आवाज उठायो भने अझै सहज हुन्छ। कतिपय अब नीति नियमहरूमा पनि महिलाहरूकै अधिकारलाई लिएर पनि अब थुप्रै कानुनहरू बनिराखेको हुन्छ, तर विशेष गरेर महिलामा पनि कतिपय डिसेबिलिटी वुमेनहरू हुन सक्छन् होइन, अब सिङ्गल वुमेनहरू सक्छन्, उनीहरूको पनि आफ्नो फरक फरक समस्या हुनसक्छ। त्यसै गरी हामी लेस्बियन वुमेनहरूको पनि अरू वुमेनहरूको भन्दा फरक समस्याहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले नीतिगत रूपमा पनि महिलाहरूमा पनि समलिङ्गी महिलाहरूको चाहिँ समस्याहरूलाई फरक किसिमले नै लेखेर होइन, उनीहरूको पनि समस्याहरूलाई समावेश गरेर चाहिँ नि समाधान गर्न एकदमै आवश्यक छ। राज्यको नीतिगत रूपमा चाहिँ नि हामी जस्तो समलिङ्गी महिलाहरूको पनि समावेश हुन एकदमै आवश्यक छ।
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हरेक महिलाहरू जस्तै हामीमा पनि जुन महिलाहरूमा हुने क्षमता हामी लेस्बियन महिलाहरूमा पनि छ होइन। त्यस कारणले गर्दाखेरि विभिन्न अब परिवारले मात्र नभएर परिवारले, समाजले, राज्यले महिलाहरूमा पनि समलिङ्गी महिलाहरू छन् भनेर उनीहरूको पनि हक अधिकारलाई सुनिश्चित गर्न आवश्यक छ। र विशेष गरेर सेन्ससमै यो कुरालाई ल्याउन एकदमै आवश्यक छ, किनकि हरेक व्यक्तिहरूले चाहिँ नि होमोसेक्सुअल भनेपछि सेक्समै जानुहुन्छ, सेक्सको कुरालाई पनि उहाँहरूले स्पष्ट रूपमा होइन बुझाउनको लागि एकदमै आवश्यक छ भनेर भन्छु।
लेस्बियन भिजिबिलिटी डे चाहिँ नेपालमा मात्र नभएर वर्ल्डभरिको लागि चाहिँ एउटा सेलिब्रेसनको दिन हो। यो दिनले चाहिँ लेस्बियन महिलाहरूको चाहिँ सशक्तिकरणको लागि निकै ठुलो भूमिका पनि खेलेको छ र आजको दिनमा आफ्नो पहिचानलाई यसरी अगाडि लिएर आएर आफ्नो कुराहरू राखिदिनु हुने उहाँहरू दुवैजनालाई चाहिँ म एकदमै हार्टदेखि नै thank you भनेर भन्न चाहन्छु। उहाँहरूको यो साहसले चाहिँ उहाँहरू जस्तै अरू समलिङ्गी महिलाहरूलाई पनि यसरी आफ्नो पहिचान खुलाएर अगाडि आउनलाई मद्दत पुग्छ भन्ने मैले आशा गरेको छु। र यो सँगसँगै मितिनी नेपालले चाहिँ एउटा यति राम्रो प्लेटफर्म दिएको छ, सबैजनाको उद्धार गरेको छ र स्पेसल्ली समलिङ्गी महिलाहरूको लागि भनेर आज जुन यो सानो इन्टरभ्यू सेसन भयो, यो कुराले चाहिँ निकै नै हेल्प हुन्छ भन्ने आशा लिएको छु। अनि यहाँहरूले यो भिडियो हेरे पछाडि आफूलाई के कस्तो कुराको सिकाइ भयो भन्ने कुरा चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला र यो सँगसँगै हाम्रो यस प्रयासलाई चाहिँ हजुरहरूले कमेन्ट गरेर राम्रो नराम्रो पक्षहरू सबै खुलाइदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।